नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुर बाँकेका स्वतन्त्र विद्यार्थी युनियन अध्यक्ष देवेन्द्र बुढा। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
के छ यो स्वतन्त्र विद्यार्थी युनियनको पछिल्लो गतिविधि?
अब स्वतन्त्र विद्यार्थी युनियनले निरन्तर विद्यार्थीहरूका शैक्षिक सवालका विषयहरूमा काम गरिरहेछ क्याम्पसको विषयमा, र समग्र हामीले त विशेष त क्याम्पसले, बागेश्वरी क्याम्पसले समग्र विश्वविद्यालयका नै शैक्षिक सुधारका विषयहरूमा चाहिँ अहिले हामी निरन्तर केन्द्रीय प्रशासनमा गएर बागेश्वरी क्याम्पसका समग्र शैक्षिक सवालका विषयमा, प्राज्ञिक उन्नयनका विषयमा र सँगै प्राध्यापकका हितका पक्षमा चाहिँ हामी लागिरहेछौँ, त्यो इस्युमा काम गरिरहेछौँ।
स्वतन्त्र विद्यार्थी युनियन भन्ने कुनै पनि क्याम्पस अथवा सम्बन्धित क्याम्पसको निर्वाचकताका कुनै न कुनै पार्टी अथवा दलबाट यहाँहरू क्यान्डिडेटका रूपमा खडा हुनुहुन्छ।
हजुर। हजुर।
त्यसपछि निर्वाचित भइसकेपछि समानता, एउटा स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष अथवा कार्य समितिमा निर्वाचित भइसकेपछि सिङ्गो क्याम्पसका विद्यार्थीहरूलाई एउटै मनोभावनाबाट समानता समतामूलक तरिकाले चाहिँ प्रतिनिधित्व गर्नुपर्नेमा देवेन्द्र बुढाले बागेश्वरी बहुमुखी क्याम्पसमा एमाले निकटका बाहेक अरूलाई पटक्कै नहेर्ने र निस्तेज गर्ने भावना छ अरे हो?
हजुर, हजुर, होइन होइन, त्यो एकदमै कसले चाहिँ त्यो भ्रमपूर्ण कुराहरू बाहिर ल्याएको हो। बागेश्वरी क्याम्पसका लगभग अहिले भर्ना भएका विद्यार्थीहरू लगभग 2100-2200 विद्यार्थीहरू सबैको भावनाको प्रतिनिधित्व गरेर सबैलाई समान ढङ्गले उनीहरूका साझा मुद्दाहरूमा र समग्र क्याम्पसका विद्यार्थीको कुरा मात्रै होइन, त्यहाँका प्राध्यापक कर्मचारीका हितका पक्षमा त विश्वविद्यालयका ढोकाहरू ढकढक्याउने लड्ने त्यसका लागि भोइस राइज गरिरहेको छु मैले। सबैले चाहिँ खुल्ला ढङ्गले सबैले बुझ्नु भएको छ देवेन्द्र बुढाले त्यहाँभित्रका विद्यार्थीहरूलाई कस्तो ट्रिट गरिरहेछ, उहाँहरूका हितका लागि चाहिँ अनवरत रूपमा मैले आफ्नो व्यक्तिगत कुराहरू, आफ्नो व्यक्तिगत करियर अर्थात् आफ्नो चाहिँ पारिवारिक कुरा भन्दा पनि त्यही क्याम्पस, त्यही विद्यार्थी, ती विद्यार्थी नै मेरो लागि सबै थोक हुन्, तिनीहरूकै हितको लागि काम गर्ने मेरो जिम्मेवारी हो। त्यो कर्तव्यबाट म विमुख भएको छैन। कोही एउटा विद्यार्थीले मात्रै प्रश्न गरोस् कि देवेन्द्र बुढाले त्यहाँ कसैलाई डिस्क्रिमिनेसन गरेको छ, विभेद गरेको छ, हाम्रो भावना नबुझेर उहाँले चाहिँ त्यो खाले चाहिँ विभेदपूर्ण व्यवहार गरे, चाहे त्यहाँका जुनसुकै अवसरका कुराहरू हुन्, विद्यार्थीहरूलाई त्यहाँ अवसर दिने कुराहरू, प्लेटफर्म दिने कुराहरू होस्।
तपाईँलाई मैले यो प्रश्न किन र कहाँ जोडेको भने तपाईँले योभन्दा अघिल्लो वर्ष एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो, यहाँलाई जानकारी छ?
हजुर हजुर, भन्नु न कार्यक्रम कुन हो?
त्यो ताका नेपाली काङ्ग्रेस विद्यार्थी निकट नेविसङ्घ र त्यहाँ अलिकति वस्त्रको रूपमा रहेको अखिल क्रान्तिकारी दुईटै पार्टीका विद्यार्थी सङ्गठनमा आबद्ध नेता र त्यहाँका विद्यार्थीहरूले चाहिँ त्यो कार्यक्रममा तपाईँले अपहेलना गर्नुभयो, उनीहरूसँग कुनै पनि कोअर्डिनेसन नगरेर कार्यक्रम सञ्चालन गर्ने, आफू अनुकूलका नेताहरू ल्याउने र कार्यक्रम सञ्चालन गर्ने, हामीसँग कुनै पनि सल्लाह नगरेका कारणले हामीको तर्फबाट बहिष्कार छ भनेको थिएँ कि तपाईँले तिनीहरूलाई त मिलाउनु पर्ला नि
कार्यक्रम त धेरै गरियो मेरो कार्यकालमा। हजुर। हजुर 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 हजुर, त्यस्तो होइन। अब यस्तो यो नै ठिक छ, तपाईँले जायज प्रश्न गर्नुभएको छ। मैले बागेश्वरी क्याम्पसमा आफू निर्वाचित भइसकेपछि प्रत्येक कुराहरूमा विद्यार्थी सङ्घ सङ्गठनसँग, प्रशासनसँग सहकार्य गरेर नै कार्यक्रम गर्ने हो, कार्य गर्ने हो। तर समस्या के छ भन्दा बागेश्वरी क्याम्पसमा इलेक्सनको बेला मात्रै अनुहार देखाउने, अघि पछि बाँकी विद्यार्थीहरूको बिचमा नै नआउने, क्याम्पसको कुनै पनि कुरासँग सरोकार नराख्ने विद्यार्थी नेताहरूलाई के गर्ने त?
भने बखेडा मात्रै झिक्ने, विद्यार्थीको हकहितका लागि कहिले पनि अनुहारहरू नदेखाउने।
होइन, बखेडा मात्रै हो, होइन होइन, कहिले पनि नगर्ने। तर अहिलेको पनि परिस्थिति बुझ्नुहोस् न, हरेक कुराहरूमा हामी क्याम्पसका शैक्षिक सवालका विषयहरूमा यहाँका समग्र हितका पक्षमा विश्वविद्यालयका ढोका ढकढकाइरहेछौँ। यो कुराहरूमा अन्य विद्यार्थी सङ्घ सङ्गठनले हामीसँग कतिसँग सहकार्य गरे र आउनु पऱ्यो नि त, त्यो सबैको चासोको विषय होला नि त। मैले चाहिँ पछाडि चाहिँ काँधमा बोकिदिएर ल आउनुहोस् गर्नुहोस् भन्ने होला, तर मैले सोबिउले राखेको कार्यक्रमहरूमा, क्याम्पसले राखेको कार्यक्रममा उहाँहरूलाई अवसर दिने हो। उहाँहरूको क्षमता, योग्यता, उहाँहरूको चाहिँ त्यो खालको चाहिँ हिडन ट्यालेन्ट के छ, के कुराहरूमा हामीले प्लेटफर्म दिनुपर्ने, अवसर दिनुपर्ने, त्यो क्षमता हुनु पऱ्यो नि त, चासो चिन्ता त हुनु पऱ्यो नि त। क्याम्पस त सबैको साझा चाहिँ धरोहर होइन र भने, सबैको साझा पब्लिक प्रोपर्टी हो नि त।
तर तपाईँहरूले त एमालेको क्या एउटा चाहिँ यसको भनौँ न एमालेको मात्रै एउटा चाहिँ सरगर्मी बनाउनु भयो अथवा त्यो त्यस खालको प्लेटफर्म बनाउनु भयो भनेर तत्कालीन अवस्थामा केही चाहिँ क्रान्तिकारी र नेविसङ्घ निकट विद्यार्थीहरूको त्यो भर्सन चाहिँ हामीले सुन्थ्यौँ क्या।
हजुर, नै नै, त्यो गलत कुरा हो। यसलाई कुन ढङ्गले बुझ्नु पऱ्यो भन्दा मैले हिजो 79 सालको स्वतन्त्र विद्यार्थी युनियनको इलेक्सन जित्दै गर्दाखेरि मैले लगभग भारी मतले, डबल मतान्तरले नै चुनाव जितेको हो। भलै म नेकपा एमालेको विद्यार्थी सङ्गठन अनुराग सुब्बाबाट इलेक्टेड भए पनि म इलेक्टेड भइसकेपछि साझा ढङ्गले चाहिँ काम गरिरहेको छु क्याम्पसमा। तर मैले अघि पनि फेरि फेरि मैले दोहोऱ्याएँ त्यो कुरा चाहिँ, इलेक्सनको बेला मात्रै क्याम्पसमा अनुहार देखाउने, अरू कुनै पनि क्याम्पसका कुराहरूसँग चाहिँ सरोकार नराख्ने भइसकेपछि अनि उहाँलाई जबरजस्त मैले नेता बनाइदिनु पर्ने हो त?
ल भन्नु नि त, त्यो आफैले चिन्ता चासो गर्ने कुरा हो नि त होइन। खड्न लाग्ने विद्यार्थीहरूको क्याम्पसको विषयमा चिन्ता गर्ने मान्छेहरूलाई त्यो कुरा छैन। सोबीले एभ्री कुराहरूमा प्लेटफर्म दिइरहेछ, लागिरहेछ। त्यहाँका प्रत्येक विद्यार्थीहरू कुनै गुनासो विद्यार्थीको गुनासो छ भने, मैले पब्लिक कार्यक्रम मार्फतै भन्न चाहन्छु, कोही विद्यार्थीको गुनासो छ भने चाहिँ अगाडि भनिदियोस्। क्याम्पसमा तपाईँहरू जस्तै अन्य शैक्षिक प्राज्ञिक मान्छेहरू, सरकारवाला अर्थात् बागेश्वरी क्याम्पसका स्टेक होल्डर जोसुकैसँग पनि भने पनि हुन्छ, कोही विद्यार्थीको गुनासो छ भने हामी कहाँ आउनु पर्यो। अथवा उहाँहरूले चाहिँ नियत बस नै उहाँहरूले चाहिँ त्यो क्याम्पसमा अनेरा सोबीको एउटा पपुलारिटी देखेर होइन, उहाँहरूको काम देखेर त्यो डाहा गरेर बाहिर एउटा चाहिँ त्यो भतघन्टा मात्रै अपनाएको कुरा हो। जुन ढङ्गले पहिला चाहिँ इलेक्सन हुन सकेन, सबै तपाईँहरूलाई थाहा छ। सबै सङ्गठन विद्यार्थी सङ्घ सङ्गठन एक भए पनि बागेश्वरी क्याम्पसमा अनेरा सोबीसँग एक्लै प्रतिस्पर्धा गर्न सक्ने त्यो खालको ल्याकत, त्यो खालको कार्यक्षमता उहाँहरूसँग नभइसकेपछि त्यो खालको विद्यार्थीबिच जाने खालको वातावरण उहाँहरूलाई भएन। त्यो कारणले गर्दाखेरि उहाँले त्यो डाले त्यो कुरा भन्नुभएको, त्यो कुराहरू वैचारिक ढङ्गले यही ढङ्गले तपाईँ हामी बिच बहस छलफल गर्न सक्छौँ त त्यो ढङ्गले आउनु पर्यो, बहस छलफलमा आउनु पर्यो, क्याम्पसभित्रका पनि अनेक अन्तर्क्रियात्मक कार्यक्रममा आउनु पर्यो। यो खालको गुनासो राख्ने ठाउँमा गुनासो राख्नु पर्यो नि त होइन।
भनेपछि यहाँको गुनासो अघि पछि क्याम्पसका कुनै पनि एक्टिभिटिजमा संलग्नता नदेखिने, कार्यक्रमको बेला मात्रै अलिकति पब्लिसिटी हुने भएको कारणले त्यो ताका चाहिँ अलिकति बखेडा झिक्या हो भन्ने हो।
हजुर, हो, त्यो बेला मात्रै चाहिँ आफू सो हुन खोज्ने, तर तैपनि कार्यक्रमकै बेला आएको भए पनि विभिन्न विद्यार्थी सङ्घ सङ्गठनलाई हामीले कार्यक्रममा प्रतिनिधित्व गराइरहेको छौँ। उहाँहरूलाई गर्ने भनेको के हो भने सङ्घ सङ्गठनको प्रतिनिधित्व गराउने, उहाँहरूका चाहिँ आफ्ना विचार धारणाहरू चाहिँ अभिव्यक्त गर्न पठाउने कार्यक्रम मार्फत हामीले गर्ने त्यही नै हो होइन।
तर बागेश्वरी बहुमुखी क्याम्पसको सोब्यु भन्ने संस्था संस्थापक अध्यक्षको रूपमा निर्वाचित भएको त नेवी सङ्घबाट रहेछ नि, यहाँलाई जानकारी छ?
हजुर, नै संस्थापक चाहिँ होइन, संस्थापक नेवी सङ्घ होइन, संस्थापक भनेको हाम्रो अब्दुल हुसेन खान दाई हुनुहुन्छ, उहाँ संस्थापक सोबी सभापति हो चाहिँ बागेश्वरी क्याम्पसको, नेवी सङ्घको होइन।
त्यसो भएको कारणले पनि हामीले यसरी यसरी गरेका हौँ भन्ने खालको कुरा छ क्या उहाँहरूको। सिङ्गो क्याम्पस चाहिँ बनाउनका लागि, क्याम्पसलाई प्रभावकारी बनाउनका लागि हाम्रो सङ्गठनले काम गर्यो, अहिले चाहिँ हामीलाई बाइपास गरियो भन्ने थियो त्यतिखेरको तर्क।
हजुर, त्यो कुरा होइन। म यो कुरामा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनमा चाहिँ विभिन्न कालखण्डमा निर्वाचित भएका सिनियर अग्रज नेताहरूप्रति म सम्मान गर्छु। उहाँहरूका अधुरा कामहरू पनि हामीले गरेका छौँ, गर्दैछौँ। अहिले हामीले अधुरो राखेका कुराहरू हामीले पुरा गर्न नसकेका,
भनेपछि देवेन्द्र बुढा निर्वाचित भइसकेपछि हुने दिनसम्म एउटा पार्टीको क्याडरका रूपमा, विद्यार्थी सङ्गठन क्याडरका रूपमा, एउटा प्रतिनिधिको रूपमा हुनुहुन्थ्यो। त्यसपछि निर्वाचित भइसकेपछि तपाईँले समान तरिकाले समग्र विद्यार्थीको हकहितका लागि काम गर्नुभएको छ।
एकदमै त्यो प्रश्नको विषय नै छैन, त्यो विषय, त्यो सवालको विषय नै छैन। बागेश्वरी क्याम्पसमा तपाईँ जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अब त्यो हजुर
हामीले त बुझेका छौँ, देखेका छौँ, तर तपाईँप्रति लागेका आरोपहरू त खण्डन गर्नु पर्ला नि।
ठिक छ, पब्लिकले देख्ने गरी तपाईँ पनि क्याम्पसमा गएर त्यो खालले विद्यार्थीको भोइसै लगेर विद्यार्थीसँग प्रत्यक्ष ढङ्गले सोधेर त्यो कुराहरू लगे भयो नि त। त्यस्तो खालको गुनासो छ भनेपछि हजुर
देवेन्द्रजी, अलि हामी फरक तरिकाले अब प्रस्तुत गर्नेछौँ। यहाँलाई चाहिँ अलिकति अप्ठ्यारो पनि महसुस हुनसक्छ यसलाई, किनभने तपाईँ राजनीति गर्ने मान्छे हो।
नै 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 होइन होइन हजुर
तपाईँ स्वतन्त्र विद्यार्थी युनियनको एउटा अध्यक्ष, यो पश्चिम क्षेत्रको, विशेष गरी यो कोहलपुर एरियाको एउटा शैक्षिक धरोहरको रूपमा रहेको संस्थाको तपाईँ चाहिँ अध्यक्ष हुनुहुन्छ, विद्यार्थीका हकहितका लागि काम गर्ने।
हजुर हजुर
तपाईँ नेकपा एमालेको कार्यकर्ता कि स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष?
हजुर। अब यस्तो हुन्छ, अब पार्टी आफ्नो ठाउँमा छ, पार्टीप्रतिको एउटा आस्था विचारले चाहिँ हामीलाई डोराइरहेको हुन्छ होइन। जसरी चाहिँ अन्य संसदीय इलेक्सन हुन्छ, स्थानीय तहको चुनाव हुन्छ, त्यसै स्वतन्त्र विद्यार्थी युनियनको प्लेटफर्म भनेको एउटा फरक प्लेटफर्म हो र पार्टीप्रतिको एउटा विचार त हुने भयो नि त होइन। विचार मान्न पाउने एउटा नागरिकको चाहिँ एउटा अधिकारको कुरा हो होइन। म नेकपा एमालेको विद्यार्थी सङ्गठन अनुराशीमा भयो भन्दैमा मलाई चाहिँ पार्टीकै ट्याग लगाएर स्वतन्त्र विद्यार्थी युनियनप्रति लक्षित गरेर, तर हजुर
तपाईँ अनेरा सोब्यु नै भएको भए त यो प्रश्न होइन। तपाईँ स्वतन्त्र विद्यार्थी युनियन बागेश्वरी क्याम्पसको पदमा पदासीन हुनुहुन्छ, तपाईँ सार्वजनिक मान्छे हो, तपाईँले निर्वाचन आचार संहिता लाग्दैन?
हजुर हजुर नै नै त्यो कुरा सुन्नु न, मैले विद्यार्थीहरूको कामको लागि अर्थात् विद्यार्थी र क्याम्पस प्रशासन बिचको पुलको काम गर्ने हो। स्वतन्त्र विद्यार्थी युनियनको एउटा क्याम्पसभित्रको दायरामा क्याम्पसको सभापति अर्थात् विश्वविद्यालयलाई त्यो ढङ्गले हेर्नु पऱ्यो के। हामीले विश्वविद्यालयलाई समग्र रूपमा विशुद्ध प्राज्ञिक ढङ्गले, शैक्षिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा छ, त्यो साझा पथ नै हो। यसको अर्थ के भनेपछि स्वतन्त्र अर्थात् कुनै पनि पार्टीमा आस्थावान मान्छे नभएपछि मात्रै स्वतन्त्र विद्यार्थी युनियनमा आउनुपर्छ भन्ने कुरा होइन नि त। त्यो हो त। हिजो त्यही स्वतन्त्र विद्यार्थी युनियन होइन, हिजो त्यो राणाहरूको अथवा राजाहरूको अटोक्रेटिक सिस्टम फाल्नको लागि यो व्यवस्था परिवर्तनको आन्दोलन, सुन्नु न, यो व्यवस्था सुन्नु न, अहिले सुन्नुहोस्, यस्तो हुन्छ नि त।
मैले यहाँलाई त्यो भन्न खोजेको होइन, स्वतन्त्र विद्यार्थी मात्रै व्यक्ति आउनुपर्छ। तपाईँ निर्वाचित भइसकेपछि त स्वतन्त्र व्यक्ति हो नि।
सुन्नु, स्वतन्त्र विद्यार्थी युनियन अब यो एउटा साझा प्लेटफर्म हो, तर त्यो प्लेटफर्ममा छिर्नलाई त एउटा विचारप्रति आस्थावान गरेर त्यता प्रतिस्पर्धामा जाने हो। हाम्रो यो व्यवस्था बहुदलीय व्यवस्था के का लागि त?
त्यसो भए कुनै पनि पार्टीमा आबद्ध नभएको मान्छे मात्रै चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुन मिल्ने हुन्छ? हिजो कुनै बेला काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर, सुन्नुहोस्, सुन्नु, किन हुँदैन?
बहुदलीय व्यवस्थामा त्यो हुँदैन, अझ लोकतान्त्रिक व्यवस्थामा पनि होइन।
त्यस्तो होइन, सुन्नु न, सुन्नु, पार्टीको आस्था विचार आफ्नो ठाउँमा हो, विचारै राख्न नपाउने भन्ने कुरा हुन्छ त?
तपाईँले भनेकै हुन्छ, मैले भन्न खोजेको होइन, पार्टी नै हुन्छ, विचार राख्ने हुन्छ।
हुँदैन नि त। सुन्नु न,
बहुदलीय व्यवस्थामा पार्टीबाटै क्यान्डिडेट भएर नै यो मुलुकको तपाईँको प्रधानमन्त्री हुने हो, किनभने दलको व्यवस्था भएको यो व्यवस्थामा त त्यो मिल्छ।
अनि सुन्नु न, सबै कुरा, यो कुरा के हुन्छ, मेरो कुरा सुन्नु न, मेरो कुरा राख्न दिनु न, सुन्नु न, मेरो कुरा राख्न दिनु न।
मैले भन्न खोजेको के हो भने तपाईँ एउटा साझा प्लेटफर्ममा हुनुहुन्छ देवेन्द्रजी।
हरेक चाहिँ पेसागत सङ्गठनहरू हुन्छन्, ती पेसागत सङ्गठनहरू आफआफ्नो चाहिँ पार्टीको विचारधाराबाट गाइडेड हुन्छन्। त्यो विचारधारालाई राम्रो ढङ्गले होइन यो समाज रूपान्तरणका लागि अगाडि बढाउने हो, पेसागत सुरक्षणको लागि चाहिँ त्यसलाई अगाडि बढाउने हो, त्यो विचारलाई आत्मसात गर्ने हो। त्यस्तै बागेश्वरी क्याम्पसमा मैले अनुरासभीको माध्यमबाट अनुरासभीको सिद्धान्त, उनीहरू अनुरासभी एउटा विद्यार्थी आन्दोलनको एउटा मियो सङ्गठन हो होइन, पहरेदार सङ्गठन, त्योबाट मैले प्रतिनिधित्व गरेँ, मलाई विश्वास गरेर इलेक्टेड गराएँ। तर म त्यो प्लेटफर्मभित्र रहेर आफूले चाहिँ इमान्दार ढङ्गले काम गर्ने हो, म नैतिक पतन हुने काम गर्नु भएन। तर आफूले मानेको पार्टीको चाहिँ प्रचार प्रचार गर्ने कुराहरूमा, पार्टीका सिद्धान्त मार्गनिर्देशित विचारहरूलाई चाहिँ अन्य ढङ्गले चाहिँ बढावा दिने कुराहरूमा त्यो ढङ्गले काम गर्ने त हाम्रो चाहिँ स्वतन्त्रताको कुरा हो, राइटको कुरा हो नि त। तर त्यसको इथिक्स के हो भने चाहिँ क्याम्पसमा विद्यार्थीहरूलाई त्यसको नेगेटिभ प्रभाव पर्नु भएन, मैले पक्षपातपूर्ण व्यवहार गर्नु भएन। क्याम्पसको चाहिँ जुन पेरिफेरीभित्र रहेर मैले चाहिँ आफूले चाहिँ आफ्नो स्वार्थ अनुकूल, पार्टीको स्वार्थ अनुकूल चाहिँ विद्यार्थीहरूलाई प्रयोग गर्नु भएन। त्यो ढङ्गले बुझ्नु पऱ्यो नि त। त्यो त्यसरी बुझ्ने हो भने सुन्नु न,
निर्वाचन आयोग नेपालले प्रकाशित गरेको निर्वाचन आयोग ऐन 2073 यहाँले अध्ययन गर्नुभएको छ?
त्यो सुन्नु न, त्यो त सुन्नु, त्यो सुन्नु, मैले अध्ययन गरेको छु। त्यो कुरा के हो भने चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको सन्दर्भमा होइन। सुन्नुहोस्, अहिले जस्तो कि यो ढङ्गले तपाईँले के बुझ्नुहोस् भने
भनेपछि देवेन्द्र बुढा पार्टी नेकपा एमालेको प्रचारमा जानु, किनभने व्यक्तिगत आस्था र स्वतन्त्रता पनि हो।
स्वतन्त्रता हो, तर सोभियुको कार्यविधिले त्यो कुरा भन्दैन। अहिले कसरी बुझ्नु पर्यो, जस्तै बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हो, उहाँले मेयरबाट राजीनामा नदिँदासम्म सङ्घको इलेक्सन लड्न मिल्दैन, त्यो निर्वाचन आचार संहिताभित्रको कुरा हो। तर कुनै क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष भएपछि कुनै पनि पार्टीको चाहिँ प्रचार प्रचार गर्न मिल्दैन, पार्टीका मार्गनिर्देशित सिद्धान्तलाई चाहिँ उहाँले बढावा दिने ढङ्गले त्यो ढङ्गले कार्यक्रमहरू चलाउन पाउँदैन, प्रचार प्रचार गर्न पाउँदैन, कुनै आफूले चाहिँ मन परेको चाहिँ आदर्श व्यक्तिको प्रचार गर्न पाउँदैन, उसका कामहरूको विषयमा प्रचार प्रचार गर्न पाउँदैन, राम्रो मान्छेलाई चाहिँ उसले चाहिँ आत्मसात गरेर उसका विचारहरूलाई चाहिँ समाजमा चाहिँ त्यही ढङ्गले चाहिँ प्रस्तुत गर्न पाउँदैन भन्ने कुरा हुन्छ। त्यो त प्रश्नै भएन नि त, होइन?
भनेपछि सार्वजनिक प्लेटफर्ममा बसेको स्वतन्त्र विद्यार्थी युनियनको लिडरले आफू बहाल रहँदा पनि प्रचार प्रसार गर्न पाइन्छ, व्यक्तिगत स्वतन्त्रता राख्न पाइन्छ भन्ने अवधारणा हो।
हजुर, त्यो त कुनै पनि कार्यविधिले रोक्दैन, कुनै पनि कार्यविधिले रोक्दैन। पढ्नुहोस् होइन, निर्वाचन आचार संहिताले त्यो कुरा भनेको छ, कहीँ कतै देख्नु भएको छ? छैन नि त।
देवेन्द्रजी, सोबियु अध्यक्ष नै भनेर त्यहाँ उल्लेख गरेका छैन, तर सार्वजनिक पद धारण
विचारबाट गाइडेड हुनु पर्यो क्या। सुन्नुहोस्, हजुर,
गरेको व्यक्ति समाजमा जाँदा त्यो खालको प्रभाव पर्ने भएका कारणले गर्दाखेरि गर्न नहुने भन्ने छ।
सुन्नु न, आज तपाईँले एउटा कुरा भन्नुहोस्, आज म एउटा विद्यार्थी नेता जुन ढङ्गले विद्यार्थीहरूका समग्र शैक्षिक हितको लागि म यत्रो वर्ष अनवरत रूपमा काम गरिरहेको छु, तपाईँले म प्रति लक्षित गरेर यो प्रश्न गरिराख्नु भएको छ। आज नेपालका 753वटै चाहिँ पालिकाभित्रका निर्वाचित होइन स्थानीय तहका प्रमुख उपप्रमुखहरू हेर्नुहोस्, आज यहीँ स्थानीय तहमा पनि हेर्नुहोस्, सुन्नुहोस्, सुन्नु न, सुन्नु न, होइन, उहाँहरूलाई आचार संहिताले रोक्छ होइन।
म त्यो कुरामा जोडिरहेछु देवेन्द्रजी, किनभने सुन्नुहोस् न, जहिले पनि बहस कस्तो हुनुपर्छ भने तपाईँ डाइनामिक हो। अहिले बागेश्वरी बहुमुखी क्याम्पसमा एउटा डाइनामिक एउटा सोबी सभापतिको रूपमा लिएको, मेरो नजरमा भन्ने हो भने व्यक्तिगत रूपमा हेर्ने हो भने तपाईँ डाइनामिक हुनुहुन्छ। क्याम्पसलाई स्तर उन्नतिका रूपमा, विद्यार्थीका हकहितका रूपमा, विशेष गरी दुर्गम क्षेत्रबाट आएका विद्यार्थीहरूको समग्र अधिकारप्रति तपाईँ प्रतिबद्ध भएर लड्नु भएको छ। प्रहरी प्रशासनसँग लडेको कुरा हाम्रो नाङ्गो आँखाले देखाएको छ। विद्यार्थीको हकहितका लागि तपाईँ चाहिँ सार्वजनिक तपाईँलाई मुद्दासम्म लगाएका कुराहरू पनि छन्। हामीले पनि तपाईँको पक्षमा वकालत गरेका हौँ, अझ पनि गरिरहेका छौँ।
हजुर हजुर
मैले भन्न खोजेको के हो भने हो त्यही कुरामा आउनुभन्दा पूर्व तपाईँहरूको विषयमा वकालत गरिसकेपछि बल्ल चाहिँ अरूलाई चाहिँ अरूको विषयमा वकालत गर्न पारदर्शी हुन्छ भन्ने तरिकाले मैले तपाईँसँग जोडेको हो।
हजुर
तपाईँलाई मैले यो प्रश्न किन सिर्जना गरेको भने निर्वाचन आचार संहिता अथवा निर्वाचन आयोग ऐन 2073 ले प्रष्ट रूपमा व्यवस्था गरेको छ, स्थानीय जनप्रतिनिधि र सरकारी कर्मचारीहरूले, सरकारी कार्यालयमा बहाल कर्मचारीहरूले कुनै पनि निर्वाचन ताका प्रचार प्रसारमा सहभागी हुन मिल्दैन, उहाँहरूले झन्डा बोक्न मिल्दैन भन्ने कुरा निर्वाचन आयोगले प्रस्तुत गरेको आचार संहिता।
हजुर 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 हजुर
तपाईँ त युवा पनि हो, जेनजी हो, तपाईँले खबरदारी किन नगरे?
हजुर, ठिक हो। यो कुरा सुन्नु, यो कुरा के हुन्छ भने मान्छे विचार प्रधान हुनुपर्छ होइन, आफ्नो सिद्धान्तलाई चाहिँ समाज रूपान्तरणको अभियानसँग जोड्ने हो होइन। सिद्धान्त एउटा जीवनको लागि, सिद्धान्त सिद्धान्तको लागि होइन, जीवनको लागि हुनुपर्छ। मैले यो भन्न खोजेँ भने मेरो कार्यक्षेत्रभित्र रहेर मैले आफूले नैतिक पतन हुने ढङ्गले काम गर्नु भएन।
आफ्नो कर्तव्यबाट विमुख हुनु भएन। कतै डिस्क्रिमिनेसन मेरो चाहिँ पदको चाहिँ मर्मभन्दा बाहिर भएर मैले काम गर्नु भएन। तर मैले आस्था गर्ने पार्टीको विषयमा चाहिँ आफ्ना विचारहरू त राख्न पाइयो नि त। अहिले राष्ट्रिय राजनीतिका सन्दर्भमा मैले आफ्ना विचारहरू राख्नै नपाउने हो, हुँदैन नि त, होइन?
पाइयो पाइयो। तर देवेन्द्रजी, तपाईँ कुनै पनि कानुन सम्मतका कुराहरूमा कोही कसैले पनि बन्देज लगाउन खोज्छ, अधिकारप्रति हनन गर्न खोज्छ, कानुनको परिपालनाभन्दा बाहिर जान खोज्छ भने देवेन्द्र बुढा एक्लै पनि सडकमा उभिएको र आएको हामीले देखेको हुनाले अहिलेको बाँके क्षेत्र नम्बर 1 का जसरी निर्वाचन आचार संहिता लागू भइसकेपछिका जनप्रतिनिधिहरूको हविगत देख्नु भएको छ?
हामी सुन्नुहोस्, म हजुर
तपाईँले खबरदारी, तपाईँ आफू सहभागी भइसकेपछि खबरदारी गर्न पाइनका लागि कतै बन्देज हुन्छ कि? तपाईँले कहिले पनि बन्देज नहुने मान्छे भन्न खोजेको हो क्या?
त्यस्तो कुरा होइन, त्यस्तो सुन्नुहोस्, त्यस्तो कुरा होइन। निरन्तर सुन्नुहोस्, सामाजिक विकृति विसङ्गतिका विरुद्धमा म सधैँभरि खबरदार गरिरहेको छु। अर्को कुरा के भने चाहिँ मैले विधिको शासन, संविधानको सर्वोच्चतालाई मानेर हामी अगाडि बढ्ने हो।
तपाईँ त अझ विद्यार्थीको हकहितका लागि हामीसँग शिक्षक प्रचारमा गएको स्क्रिनसट आएको छ, तपाईँहरू खबरदारी कहिले गर्नुहुन्छ?
सुन्नुहोस्, होइन, सुन्नुहोस्, ठिक छ, त्यो विषयमा सुन्नु न, त्यो कुराहरू छ होइन। जस्तै हामीले तपाईँलाई थाहा छ, यो कोहलपुर क्षेत्रको समग्र शैक्षिक सुधारका विषयमा चाहिँ जुनसुकै विकृति विसङ्गतिहरू छन् अनि यसका विरुद्धमा यसको निराकरण गर्नको लागि हामी लागिरहेछौँ, लडिरहेछौँ, सबैलाई अनुभव त्यो अवगत नै छ। अर्को कुरा अहिले चाहिँ यो शैक्षिक परामर्श तथा यो चाहिँ भाषा शिक्षण सम्बन्धी जो कार्यविधि छ, यहाँभित्र रहेर नचलेका अन्य जुनसुकै छन् यी चाहिँ शैक्षिक संस्थाहरू अर्थात् यिन चाहिँ कन्सल्टेन्सीहरू, इन्स्टिट्युटहरू, यिनीहरूको नियमन गर्नुपर्छ र सबैलाई चाहिँ कानुनी दायरामा ल्याएर विधिसम्मत ढङ्गले चलाउनुपर्छ भन्ने ढङ्गले हामीले एउटा चाहिँ यो अभियान चलाउँदैछौँ होइन। कोहलपुरभित्र रहेका जतिसुकै शैक्षिक वृत्ति विसङ्गति र नियम विपरीत हुने कुरा, अनाधिकृत इलिगल तरिकाले हुने कुराहरू हामी रोक्छौँ। यो विद्यार्थी सङ्घ सङ्गठनको खबरदारी गर्ने दायित्व पनि यो ढङ्गले अगाडि बढिरहेछौँ। निर्वाचनको सन्दर्भमा आफूले आस्था गर्ने पार्टीको सन्दर्भमा चाहिँ उहाँहरूको विचारलाई प्रचार प्रसार गर्ने, विचारहरू जनतामाझ लिने, उनीहरूले नेताहरूले गरेका राम्रा कामहरू जनतामाझ लिने कुराहरू त यसलाई चाहिँ आचार संहिताभित्र सोबिउको चाहिँ प्लेटफर्मसँग जोडेर चाहिँ लिने कुराले त अब कसरी चल्छ त ल भन्नु न, कि त सबै कुरा डिजर्भ गरिदिनु पर्यो होइन।
देवेन्द्रजी, मैले तपाईँलाई गरेको प्रश्नको ठ्याक्कै तपाईँले आशय बुझ्नु भएन क्या। तपाईँ खबरदारी गर्ने मान्छे, तपाईँलाई पनि लाग्ने आरोपको खण्डन पहिला गरेपछि बल्ल अरूलाई भन्न सहज हुन्छ कि भन्ने तरिकाले मैले तपाईँलाई प्रश्न सिर्जना गरे हो।
हजुर, एकदम एकदम ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, हजुरले भनेको कुरा ठिक हो। हजुर
तपाईँ विद्यार्थीका हकहितका लागि वकालत गर्ने एउटा विद्यार्थी नेता हो, विद्यार्थी लिडर हो, कमन लिडर हो।
हजुर हजुर हजुर
हुन त कुनै पार्टीमा तपाईँ आस्थामान हुनुहुन्छ हुनुहोला, त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रता हो।
हजुर
तर अहिले तपाईँ साझा कोहलपुरका समग्र सामुदायिक विद्यालयहरूका विद्यार्थीहरू, निजी विद्यालयहरूका विद्यार्थीका कुराहरू, अहिले कन्सल्टेन्सीका कुराहरू, यी सम्पूर्ण क्षेत्रका विद्यार्थीहरू ज ज इन्भल्भ हुनुहुन्छ, ती सबै विद्यार्थीहरूको तपाईँ लिडर हो।
हजुर,
मैले भन्न खोजेको विद्यार्थी शिक्षकहरू चुनाव प्रचार प्रसारमा गएको स्क्रिनसट हामी कहाँ छ, तपाईँले त्यसको वकालत गर्ने कि नगर्ने?
त्यो कुराहरू सुन्नुहोस्, गर्ने किन नगर्ने हो र? तपाईँलाई थाहा छ त हामीले अहिलेसम्म कति चाहिँ विद्यार्थीहरूका हितका पक्षमा जुन अनादाकी ढङ्गले जो चाहिँ नैतिक पतन भएका टिचरहरूका सन्दर्भमा हामीले मुभमेन्ट नै गऱ्यौँ। कोही कतै त्यो छ भनेपछि हामीलाई सूचना दिनुहोस्, त्यसको विषयमा हामी खबरदारी गर्छौँ होइन। ऐन कानुन अनुसार उनीहरूलाई कानुनी कारवाही हुन्छ, त्यो ढङ्गले हामी अगाडि बढ्ने हो।
देवेन्द्रजी, तपाईँ जेनजी पनि हुनुहुन्छ होइन?
हजुर
विद्यार्थीको एउटा पछिल्लो चाहिँ परिस्थितिलाई हेर्ने हो भने अत्यन्तै चाहिँ डाइनामिक पनि, अलिकति विधि सम्मतभन्दा बाहिर गयो भने आक्रामक शैलीको पनि हुनुहुन्छ क्या तपाईँ व्यक्तिगत रूपमा भन्नुपर्दा।
हजुर
अहिले जेनजीले एक किसिमको मुभमेन्ट मुलुकमा सिर्जना गरिसकेपछि परिस्थिति सिर्जना भएको यहाँलाई थाहा छ।
हजुर हजुर,
तपाईँ अझ पुरानै पार्टीमा हुनुहुन्छ क्या, किन?
यस्तो यो प्रश्न तपाईँले जायज प्रश्न गर्नुभएको छ। यो विषयमा मैले कुन ढङ्गले बुझ्दछु भन्दा जुन खालले चाहिँ भदौ त्यो 23 र 24 गते जेनजी मुभमेन्ट भयो, जेनजीहरूले राखेका जायज माग जो दुईवटा एजेन्डाहरू थिए, जो भ्रष्टाचार विरुद्धको चाहिँ एउटा एजेन्डा र अर्को कुरा सुशासनको पक्षमा जुन ढङ्गले शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने भन्ने खालको उद्घोष जेनजीका नेताहरूले गरेका थिए। अब त्यहाँभन्दा पछिको घटनाक्रम कसरी विकसित भयो यो कुराहरू हामी सबै बुझ्छौँ, किन भन्दा हामीले यो समाज, यो देश र विश्व भू राजनीतिलाई पनि पढाएको छौँ नि त। केही इन्टरनल फ्याक्टरहरू छन्, केही भू राजनीतिको प्रभावले पनि त्यो भएको छ होइन। जो जेनजीको रियल लिडर हो मिराज ढुङ्गानाले आन्दोलनको अघिल्लो दिन उद्घोष गरेको कुरा यो दुईवटा एजेन्डालाई शान्तिपूर्ण ढङ्गले हामी मुभमेन्ट गर्छौँ भन्ने ढङ्गले भएको थियो होइन। तर एकाएक चाहिँ स्कुले विद्यार्थीहरूलाई गभर्मेन्टले अर्थात् सत्ता पक्षले गोली हान्न मिल्दैन, हान्दैन, जो नाबालिकाहरू हुन्छन् स्कुले पोसाकमा गोली हान्दैन भन्ने ढङ्गले चाहिँ निषेध क्षेत्र तोड्ने ढङ्गले विद्यार्थीहरूलाई अगाडि अगाडि लगाएर होइन उनीहरूलाई चाहिँ एउटा गलत प्रयोग गरियो त्यो आन्दोलनमा। हेर्नुहोस् होइन, नेपालमा चाहिँ व्यवस्था परिवर्तनका आन्दोलनहरू पनि भए, थुप्रै खालका आन्दोलन, विद्यार्थी आन्दोलनहरू भए। हामी त्यहीँ चाहिँ गङ्गालाल श्रेष्ठहरूको रगतबाट सिर्जित त्यो चाहिँ रगतबाट, त्यो बलिदानीबाट आएका हो होइन। अहिलेका कम्युनिस्ट पार्टीहरू जति छन् होइन, हामी पनि त्यही रगतमाथि टेकेर, त्यही बलिदानीमाथि टेकेर अहिले म यहाँ बोलिरहेको छु त्यही हिसाबले होइन। म यो आन्दोलनलाई कसरी बुझ्छु भन्दा कहीँ न कहीँ ढङ्गले विद्यार्थी सङ्गठनहरू, नेपालका विद्यार्थी सङ्घ सङ्गठनहरू आफ्ना खबरदारी गर्नुपर्ने इस्युहरूमा कहीँ कतै हिसाबले उनीहरू विचलित भएको र अब माओ पार्टीको संरक्षणमै केन्द्रित भएको कुरालाई मैले स्वीकार्छु, त्यो कुरा हो होइन। अब सत्तापक्षका विद्यार्थी सङ्घ सङ्गठनहरू पनि यो चाहिँ व्यथिति विसङ्गतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा हिजो जसरी सडकमा आउँथे, कुनै कालखण्ड यस्तो थियो कि आफ्नै माओ पार्टीले गलत गर्दै गर्दाखेरि पनि सुरुमा विद्यार्थी नेताले आफ्नो पार्टी कार्यालय घेराउ गर्थे, त्यस्तो परिस्थिति थियो। त्यो कारणले अहिले अलिकति पार्टी राजनीतिमा कस्तो भइदियो भने अलिकति मल्टी पार्टी माओ पार्टीप्रति अलिकति चाहिँ चाकडी गर्ने खालको परम्परा बढ्यो। त्यो कारणले गर्दाखेरि आफ्नो पार्टी नेताहरूको र आफ्नै पार्टीको सत्ता भए पनि त्यसको चाहिँ खबरदारी गर्ने, त्यसको चाहिँ समालोचना गर्ने, आलोचना गर्ने, अब त्यस्तै खालको परिस्थिति आइपरे सडक आन्दोलन नै गर्नुपर्ने सिचुएसन हुन्थ्यो, गर्नु पर्थ्यो। त्यो कुराहरूमा विद्यार्थी सङ्घ सङ्गठन चुकेको पनि म त्यो कुराहरू चाहिँ म स्वीकार्छु होइन। तर अर्को कुरा के हो भने चाहिँ जुन ढङ्गले यो जेनजी मुभमेन्ट भयो, तपाईँलाई अर्को कुरा म सत्य कुरा के भनिदिन्छु भन्दा यो विश्व राजनीतिलाई त्यतिखेर तत्कालीन अवस्थामा अध्ययन गर्दै गर्दाखेरि एउटा परिस्थिति के भयो भने त्यतिखेर तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष जतिखेर साङ्घाई सहयोग सङ्गठनको एउटा शिखर सम्मेलनमा चाइना जानुभयो होइन। त्यो भदौको 14 देखि 18 गतेसम्म शिखर सम्मेलन थियो। त्यो सम्मेलनमा जतिखेर सन् 2015मा जो चाइना र इन्डिया बिच एउटा कम्प्याक्ट भयो, जो व्यापारिक मार्गको लागि लिपुलेक व्यापारिक मार्ग, त्यो व्यापारिक मार्ग भइसकेपछि हिजोदेखि पनि त्यो खालको विरोध भइरहेको थियो नेपालभित्र। फेरि पनि इन्डिया र चाइनाले आफ्नो व्यापारिक मार्ग चाहिँ नेपाल बनाउने ढङ्गले अगाडि बढिसकेपछि चाइनामा सी जिनपिङसँग केपी ओलीले त्यो बेला चाहिँ यो कुरा हामीलाई सही छैन, यो हाम्रो लागि आपत्तिजनक विषय हो भन्ने भइसकेपछि उहाँ नेपाल फर्कने बित्तिकै त्यो खालको जेनजी मुभमेन्ट सुरु भयो। तपाईँलाई थाहा छ यो कुरा होइन?
भनेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाइना गएर देशको राष्ट्रियताका पक्षमा वकालत गरिसकेपछि यो परिस्थिति सिर्जना भयो भन्ने तपाईँको धारणा हो।
यो विश्व भूराजनीतिको त्यो त क्लियर छ नि, क्लियर छ नि।
त्यसो भएको कारणले तपाईँ जेनजी नहुनु भएको।
नै जेनजी अनि उमेर समूहको कारणले गर्दाखेरि यो राष्ट्रियतालाई चाहिँ विभाजित गर्न मिल्छ त? उमेर समूहले गर्दाखेरि यो राष्ट्रियता बचाउने हो र उमेर समूह चाहिँ जेनजी मात्रै चाहिँ नागरिक हुन् त यो देशका होइन नि त, होइन? त्यो पुस्ताको एउटा जागरणलाई मैले सम्मान गर्छु, म पनि त्यो पुस्ताको विद्यार्थी हो होइन?
देवेन्द्रजी, यहाँले कति राम्रो तर्कशील कुरा गर्नुभएको छ। तत्कालीन प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू चाइना गएर जुन यो चाहिँ द्रुत मार्गका कुराहरूमा सम्झौतामा उहाँले अडान लिनुभयो, देशभक्ति अथवा राष्ट्रवादी अडान लिनुभयो, त्यसपछि जेनजी मुभमेन्ट सुरु भयो अथवा त्यस्ता खालका गतिविधिहरू सुरु भयो।
हजुर हजुर,
उहाँले राम्रो काम गरेको भए त समर्थन हुनु पर्दैन? उहाँको विरुद्धमा किन नाराबाजी सडकमा तपाईँले बुझाउन नसके?
सुन्नु न, नेपाल यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, मैले भने मैले इन्टरनल फ्याक्टर पनि छन् र एक्सटर्नल फ्याक्टर जो भूराजनीतिको प्रभाव पनि मैले भनिरहेको छु त। तत्कालीन अवस्थामा समकालीन अवस्थाका विद्यार्थी नेताहरूको पनि नैतिक जिम्मेवारी छ, किन भन्दा त्यो अवस्थामा ती मुद्दाहरू हामीले अगाडि उठाएर हामी सडकमा जान सक्नुपर्थ्यो, त्यो कुरा मैले सेभ गरेको छु हो। तर पुराना पार्टी नेताहरू आफ्नो सिद्धान्तबाट अलिकति विचलित भएको, उनीहरूले गल्ती कमजोरी गरेका छैनन् मैले भन्न खोजेँ होइन। तर नेपालमा कस्तो भइदियो भने चाहिँ निराशाको खेती गर्ने, भूराजनीतिको प्रभावले गर्दाखेरि जबरजस्त नयाँ क्याडर उत्पादन गरिदिने गर्नको लागि नेपालमा एकदमै चरम निराशाको खेती गरिदिएर चाहिँ विदेशी शक्ति राष्ट्रले आफ्नो अनुकूलको चाहिँ फरेन पोलिसी बनाउनको लागि, आफ्नो अनुकूलको अर्थात् उनीहरूको क्रीडास्थल नेपाललाई बनाउनको लागि उनीहरूले त्यो ढङ्गले भूमिका खेलेको हो। जस्तो कि तपाईँलाई केही इभेन्टहरू म भन्छु, जेनजी आन्दोलन भयो, जो रियल जेनजीको लिडर हो ऊ भोलिपल्टको आन्दोलनमा नजाने सिचुएसन भयो, केही अराजक तत्त्वहरूले उसलाई चाहिँ घरभित्रै हुल्ने परिस्थिति सिर्जना गराए, त्यो कुरा उनले आफै जेनजीको लिडरले पनि भनेका छन्। अर्को कुरा, आन्दोलनमा पानी बाँड्ने मान्छे कसरी जेनजीको एकाएक चाहिँ लिडर बन्छ, त्यो कुरा रहस्यमय छैन, त्यो मिस्टेरियस कुरा हो नि त, त्यो सबैले थाहा पाएका छन्। एउटा आइएनजिओ एनजिओ चलाएर बस्ने मान्छे होइन, ऊ एकाएक जेनजीको लिडर कसरी बन्छ? त्यो उमेर जेनजी, सुन्नु न, हो सांसद बन्दैछ यहाँ कुनै, त्यो कुरा पनि म भन्दैछु, त्यो कुरा म आउँदैछु।
अब अहिले यो प्रतिनिधि सभामा निर्वाचित सांसद बन्दैछन् उनी, तपाईँले नस्वीकारिदिने उनलाई?
जसरी सुन्न, म स्वीकार्दैन यो कुरा, म स्वीकार, सुन्नु न, त्यो कुरा भोलि भोलि सुन्नु, भोलि पार्लियामेन्टमा गइसकेपछि अलग कुरा हो क्या।
जनताले मतदान गरेर यदि सांसद बनायो भने तपाईँले यो मुलुकको सांसदका रूपमा सुदन गुरुङलाई नस्वीकार्ने तपाईँ देवेन्द्र बुढाले?
अहिले कुरा त्यो वस्तुस्थितिमा त्यो पृष्ठभूमिमा त हामी आउँदैछौँ नि त, त्यो कुरा त सिलसिलाबद्ध ढङ्गले गर्नु पऱ्यो नि त। जस्तो कि त्यो भयो होइन, पानी बाँड्ने मान्छे एकाएक सुन्नुहोस् होइन, टिओबी लेखेका चाहिँ ती बुलेट बाइकमा चढेका मान्छेहरू जब गए उनीहरूले चाहिँ बच्चाहरूलाई अगाडि लगाइसकेपछि आन्दोलन हाइज्याक गरे। जो सुदन गुरुङ हो नि त, उसले चाहिँ आन्दोलनको उद्देश्य गरे, त्योभन्दा पछाडि भोलिपल्ट ऊ आन्दोलनमा पनि जान पाएन, त्योभन्दा पछि केही समयपछि देखाला पऱ्यो। र जेनजी आन्दोलनप्रति अहिलेसम्म पनि तपाईँलाई थाहा छ, घाइते जेनजीहरू, रियल जेनजीका लिडरहरू पनि अहिलेसम्म आन्दोलनमा छन्, सडकमा छन्।
सडकमा छन्, आन्दोलन गरिरहेका छन्।
किन छन् सुन्नुहोस्, सुन्नु न, किन छन्?
तपाईँले ऐक्यबद्धता गरे खै त?
म ऐक्यबद्ध म गर्छु।
तपाईँले अहिले उनीहरू कमजोर भयो भनेर वकालत गरेर हुन्छ?
रियल सुन्नुहोस्, रियल जेनजीका मुद्दाहरूप्रति र रियल जेनजीका लिडरहरूप्रति मेरो समर्थन छ, बुझ्नुहोस्, सधैँभरि समर्थन।
तपाईँको समर्थन विज्ञप्ति आउनु पर्यो, अन्ना समितिको विज्ञप्ति खै, ऐक्यबद्धता खै?
सुन्नुहोस्, आउँछ विज्ञप्ति पनि आउँछ, सुन्नु न, विज्ञप्ति अनुराशिवले निकालेको त हो नि, ननिकालेको होइन। सुन्नु न, त्यो मुद्दाहरूप्रति सुन्नुहोस्, मुद्दाहरूप्रति र रियल जेनजीका लिडरप्रति हाम्रो समर्थन छ, सधैँभरि रहन्छ।
जेनजी लिडर मिराज ढुङ्गानाको पक्षमा तपाईँहरूको चाहिँ विज्ञप्ति आयो?
कुरा बुझ्नुभयो नि? यो कुरा कस्तो भइदियो भने जतिखेर रियल जेनजीबाट त्यो जेनजी मुभमेन्ट हाइज्याक भयो, हाइज्याक भइसक्यो त्यतिखेर पानी बाँड्ने मान्छे एकाएक चाहिँ त्यतिखेरको चाहिँ जेनजी लिडर बन्छ, जो जेनजी उमेर समूहको मान्छे पनि होइन। अर्को कुरा सुन्नुहोस्, पृष्ठभूमिमा जाँदै गर्दाखेरि एउटा काठमाडौँ नगरपालिकाको मेयर बालेन शाह, जसले एउटा आफ्नो श्रीमतीको गाडी एम्बुलेन्स रोक्दै गर्दाखेरि सिंहदरबार जलाउँछु भनेको एउटा सर्वसत्ता भनेको एउटा व्यक्तिको होइन नि, एउटा पार्टी नेकपा एमाले कङ्ग्रेस माओवादीको मात्रै होइन नि त, त्यो भनेको यो समग्र देशको हो। त्यो राष्ट्रियता, त्यो राष्ट्रियताप्रतिको त्यो धरोहर हो नि त, सर्वसत्ता हो त्यो भनेको, देशको धरोहर हो। त्यो जलाउने कुरा भइसकेपछि पछि त्यो मुभमेन्टको सिचुएसनमा बालेन शाह जस्तो काठमाडौँ महानगरपालिकाको मेयर जतिखेरको चाहिँ उसका फलोवर्सहरू, फ्यान फलोवर्स धेरै छन्, उसले त यस्तो हामी अभिव्यक्ति दिँदाखेरि हामीले किन गर्न मिल्दैन भन्दाखेरि त्यो खालको क्याटालिस्ट उहाँले भूमि क्याटालिस्टको सुन्नुहोस्, क्याटालिस्ट सुन्नु न, होइन होइन, त्यहाँभन्दा पछि किन मिल्दैन, किन मिल्दैन र कस्तो कुरा हुनुहुन्छ?
एक वर्ष अगाडि बोलेको परिस्थिति, तत्कालीन परिस्थितिको वस्तुलाई अहिले तपाईँको एजेन्डा बनाएको छ के?
मेरो चाहिँ बाजेले चाहिँ बुवाले गरेको अपराधको कुरा चाहिँ दाग मलाई लाग्छ अहिले, लाग्दैन? मेरो बाउ बाजेले कस्तो कर्म गरेका थिए भन्ने कुरा अहिले म छोरालाई पनि समाजले हेर्ने दृष्टिकोण त्यस्तो हुन्छ। अनि बालेन शाहले त्यस्तो भन्न मिल्दैन, सुन्नु न।
देवेन्द्रजी, यहाँले भनेका कुराहरूमा यो राष्ट्रमा सेना, प्रहरी अथवा नियम कानुन छैन।
अनि कसका लागि कानुन त्यसो भए
तत्कालीन अवस्थामा बोल्दाखेरि सरकारमा को थियो? प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थेन?
सुन्नु न, सुन्नु, अनि थियो त आयो त, अनि त्यो कुरा ल्याउन सक्नु पर्थ्यो, ल्याउन सक्नु पर्थ्यो।
कारवाही गरे खै बालेन शाहलाई? कानुनी कटघरामा ल्याउनु पर्थ्यो नि त, किन नल्याउने अनि आरोप लगाएर हुन्छ?
त्यो कुरामा गभर्मेन्ट चुक्यो, ल्याउन सक्नु पर्थ्यो। त्यो ढङ्गले सार्वजनिक देशको धरोहर जलाउन मिल्छ त मिल्दैन नि त।
हो
तर मैले भन्न खोजेको के हो भने तत्कालीन अवस्थामा त्यो अभिव्यक्ति दिनुभयो, जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टमा त्यो एउटा स्ट्याटसले क्याटालिस्टको भूमिका खेल्यो, त्यो उहाँले त्यो आन्दोलन उचाल्ने काम गर्नुभयो, मुभमेन्टलाई जुन ढङ्गले उत्तेजित गर्ने, उत्तेजनामा ल्याउने काम उहाँले गर्नुभयो, तर त्यो कुरालाई रोक्ने प्रयत्न कुनै पनि गर्नु भएन। जेनजी मुभमेन्टमा पानी महानगरपालिकाले सहयोग गरेको छ, अनि त्यो दमकल पठाउने कुनै पनि संयन्त्र प्रयोग हुँदैन, अनि यस्तो यस्तो भनेको छ, अनि जेनजीहरूले चाहिँ त्यो चाहिँ एम्बुलेन्सहरू रोकिदिए, यस्तो गरिदियो भन्ने कुरा त्यो बनावटी कुरा, मनगढन्ती कुरा गरेर हुन्छ, त्यो गलत कुरा हो। त्योभन्दा पछाडि जेनजीहरू सडकमा अहिले पनि सडकमा छन्, घाइतेहरू अझै पनि सडकमा छन्, रियल जेनजीका मुद्दाहरू अलपत्र छन्। जेनजीहरूले त त्यतिखेरको जेनजीहरूले त भनेको थिए, उनीहरूले जेनजी जुन घाइते जेनजीहरू छन्, घाइते जेनजीहरूको माग अनुसार गभर्मेन्ट जाँदै गएन, उनीहरूको मर्म अनुसार सरकार बन्दै बनेन, होइन? बालेन शाहले संसद विघटन गरिदियो भनेर भने संसद विघटन भयो, उनीहरूकै इच्छा अनुसार जो जेनजी मुभमेन्ट हाइजेक गरेका मान्छेहरू थिए होइन, उनीहरूकै इसारामा चाहिँ सत्ता बन्यो। र अहिले जेनजीकै सरकार अहिले भन्छ यो, अर्थात् यसलाई चाहिँ अन्तरिम सरकार भनौँ, अर्थात् इलेक्सन गराउनुको लागि बनेको सरकार भनौँ, अर्थात् जेनजीहरूको सरकार, जेनजीहरूकै सरकार छ, जेनजीहरू सडकमा छन्, रियल जेनजीहरू सडकमा छन् होइन। अनि जुन त्यो जेनजी मुभमेन्टलाई ती विद्यार्थीहरूको रगतमाथि टेकेर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने, सुन्नुहोस्, राजनीतिक स्वार्थ सुन्नु न, राजनीतिक स्वार्थ सुन्नु न, मेरो कुरा सुन्नु न, सुन्नु न, सुन्नु न, राजनीतिक स्वार्थ पुरा गर्नको लागि जेनजीको रगतमाथि टेकेर राजनीति गर्ने मान्छेहरू अहिले सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश नेताहरू त्यतिखेरको सिंहदरबार जल्दाखेरि त्यही तोसीमा कार्की हेर्नुहोस्, पूर्व चाहिँ सांसद, उहाँ चाहिँ सिंहदरबार मनाउँदाखेरि चाहिँ खुसियाली मनाइराख्नु भएको थियो होइन।
देवेन्द्रजी, यहाँले भन्दै गर्दाखेरि रियल जेनजीको पक्षमा तपाईँहरू वकालत गरेर यो सरकारलाई अपदस्थ गर्ने क्षमता राख्नुहोस् न।
अहिले सुन्नुहोस्, त्यही सुन्नुहोस्, त्यही सुन्नु
उहाँले एप्रन लगाएर हिँड्नु भएको छ उपचारका लागि, कहीँ कतै घटना भयो भने।
होइन, त्यो जय जयकार गरेको हामीले देखाएको छैनौँ। सिंहदरबार जलेको म्याक्सिमम् यो देशका चाहिँ कलाकारहरू, कलाकार त राष्ट्रको गहना हुन् नि, कलाकारहरू र रासपा निकटका केन्द्रीय सदस्य नेताहरू पनि त्यो जेनजी मुभमेन्ट भइसकेपछि उहाँहरू जय जयकार गरिराख्नु भएको थियो, खुसियाली मनाइराख्नु भएको थियो। जेनजी न घाइते जेनजीलाई भेट्न गए बालेन शाह, न मृतकलाई चाहिँ ऊ हुँदाखेरि चाहिँ दाह संस्कार गर्ने ठाउँमा पनि उनी पुगेनन् हेर्नुहोस् होइन। त्यो बेला कुनै पनि अभिव्यक्ति दिएनन् र बाहिर हिसाबले जेनजीका कुनै पनि कुरा सुनेनन्। जेनजीहरू अहिले पनि सडकमा छन्। अनि जेनजी मुभमेन्टलाई हाइज्याक गरेर जाने मान्छेहरू निजी षड्यन्त्रमूलक ढङ्गले गएर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने मान्छेहरू जति यो चाहिँ यो क्याबिनेटमा भएका मान्छेहरू जो छ नि, अहिलेको सरकारमा भएका म्याक्सिमम् मन्त्रीहरू किन चाहिँ मन्त्री पद छोडेर उनीहरूले आफ्नो कर्तव्यबाट विमुख भएर रासपा पार्टीमा प्रवेश भएर अनि इलेक्सन लड्नुपर्ने अहिलेको आवश्यकता हो त?
होइन नि कि उनीहरूले आफ्नै सार्वजनिक अभिव्यक्ति दिए।
देवेन्द्र बुढाको स्वतन्त्रता जस्तै उनीहरूको स्वतन्त्र हुन मिल्दैन भन्न मिल्छ तपाईँ जतिको युवाले?
सुन्नु न, सार्वजनिक सुन्नु, त्यो होइन नि त। देश सङ्कटमा छ, देश रहने नरहने भन्ने कुरा बहस भइरहेछ अहिले। विश्व भू राजनीतिले यस्तो अवस्थामा पुर्याइसकेको छ भने देश रहने नरहने परिस्थितिमा छ। त्यो सङ्कटको बेला बनेको सरकारका मन्त्रीहरू देशलाई सङ्कटमा छोडेर अनि चाहिँ छोड्दै अनि चाहिँ आउने अनि इलेक्सन चाहने, आखिर सबैको मोह भनेको सत्ता र शक्ति प्राप्ति तै रहेछ। र अर्को अरूलाई के भने तत्कालीन अवस्थामा अहिले के भने बालेन शाह एउटा पपुलारिटी भएको मान्छे हो।
त्यही देखियो नि त देवेन्द्रजी।
बालेन शाहले कुनै बेला राजसपा अर्थात् नयाँ पुराना सबै पार्टीहरू चोर हुन् भन्ने हिसाबले सार्वजनिक अभिव्यक्ति दिनुभयो। अर्को कुरा सँगसँगै अपशब्द बोलेरसम्म मध्यरात स्ट्याटस हाल्नुभयो, त्यो डिलिट गर्नुभयो, त्यो अपशब्द भन्ने यहाँ मिडियामा भन्ने परिस्थिति छैन, त्यो फु भनेर भनिदिनु भयो। त्यही पार्टी होइन, त्यही पार्टीसँग रातारात कसरी चाहिँ उहाँहरू एकीकरण गरेर त्यो पार्टीको चाहिँ वरिष्ठ नेता भएर प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ? ल अब त्यो मिस्टेरियस त्यो कुरा छ कि छैन ल भन्नु न, कुन नैतिकताले दिन्छ ल भन्नु न।
तर आम नागरिक चाहिँ बालनप्रति एकदमै चाहिँ मोटिभेटेड देखिन्छन् क्या।
अनि नेपालको राजनीति सुन्नु, उहाँ सुन्नु न, बालेन यो उत्तेजना भिडको पछाडि भ्रमको पछाडि लाग्ने कुरा होइन क्या, सत्य के हो भन्ने कुरा बिस्तारै आउँदै जान्छ क्या, कुरा बुझ्नु नि। अहिले मात्रै मैले भन्न खोजेको के हो भनेपछि बालेन शाहले त्यतिखेर तत्कालीन पुराना नयाँ सबै चोर हुन् जुन ढङ्गले राजसभाप्रति लक्षित गरेर त्यस्तो अपशब्दै प्रयोग गरेर लेख्नु भएको छ, एकाएक उहाँहरू चाहिँ अलायन्समा आउनुभयो र चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुनुभयो। सुन्नुहोस्, यसमा के छ भने केही त्यतिखेर सिंहदरबार आगलागी गडाउने ढङ्गले क्याटालिस्टको भूमिका खेलेका षड्यन्त्रमूलक ढङ्गले जेनजीको रगतमाथि टेकेर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न लागेका मान्छेहरू आफ्नो त्यो अपराधबाट बच्नको लागि पनि राजनीतिक प्रोटेक्सन खोजिरहेछन्। यो रियालिटी हो। फेरि यो मैले त्यतिकै मनगढन्त कुरा, राजनीतिक प्रोटेक्सन खोजिरहेछन् होइन।
देवेन्द्र, हामी कुराकानीको करिब अन्त्यतिर छौँ, समय पनि हामीलाई भएछ। म तपाईँलाई एउटा कुरा जोड्दैछु।
सुन्नुहोस्, त्यो कारणले गर्दा यो परिस्थिति सिर्जना भएको।
तपाईँको पार्टी के अरे तपाईँको सङ्गठनका तत्कालीन अनुराग सोबिउका केन्द्रीय अध्यक्ष सुजन कडरियाज्यूले राजीनामा दिनुभएको नैतिकताको आधारमा राजीनामा दिएको यहाँलाई जानकारी छ।
हजुर हजुर हजुर
किन दिनुभयो उहाँले? जेनजी आन्दोलनमा ड्रेस लगाएका विद्यार्थी भाइ बहिनीहरूलाई गोली हानियो। त्यो गोली हान्दै गर्दाखेरि मेरै पार्टीको मेरो अभिभावक यो मुलुकको कार्यकारी प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्रीको सिटमा आसीन हुनुहुन्थ्यो।
हजुर सुन्नुहोस्, हो यसो
त्यसो भएको कारणले म विद्यार्थीको नेतृत्वको हिसाबले मैले चाहिँ नैतिक भोलिका दिन के हुन्छ थाहा छैन, अहिले तत्कालीन अवस्थामा मैले नैतिक हिसाबमा राजीनामा दिएँ भनेर उहाँले राजीनामा दिँदै गर्दाखेरि अहिले सङ्गठनको अध्यक्षबाट नै तपाईँको चाहिँ पार्टी अध्यक्षले उहाँलाई चाहिँ बाइपास हानिदिनु भयो के?
सुन्नु न, सुन्नुहोस्, यो कुरा यस्तो हो नै, सुन्नुहोस् सुन्नुहोस्, यस्तो कुरा नै नेकपा एमाले राजीनामा दिन पठाएको होइन।
यो पारदर्शी हो, यही हो तपाईँ लोकतन्त्रमा पार्टीप्रति नेकपा एमाले जस्तो पार्टीको सिद्धान्त यही हो।
सुन्नुहोस्, कुरा सुन्नुहोस्। पहिलो कुरा के हो भनेपछि त्यतिखेरको समकालीन अवस्थामा यो देशको सबैभन्दा लोकप्रिय विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष के थियो? सुजन कडेरिया।
अनुराग सेवी हो, अनुराग सेवीको अध्यक्ष सुजन कटेरिया हो, हामीले त्यो मान्छौँ।
सुन्नुहोस् सुन्नुहोस्, कडेरिया थिए। सुन्नुहोस्, थिए भइसकेपछि उनले आफू त्यो पदमा असक्षम भए भन्ने ढङ्गले राजीनामा दिएको। सुन्नुहोस्, त्यो परिस्थिति यस्तो परिस्थिति सिर्जना भयो, देश नै एउटा शोकमा डुब्ने परिस्थिति भयो होइन। त्यो कुरामा हामी एकदमै दुखित छौँ। जेनजीका मुद्दाहरू चाहिँ सम्बोधन गर्ने कुराहरूमा लङ टर्मसम्म पनि जेनजीसँग सहकार्य गर्न लड्न तयार छौँ र नेकपा एमाले र अनुराग सोबिउले जेनजीका मुद्दाहरू बोकेर जेनजीहरूको चाहिँ जो आन्दोलनको मर्म बमोजिम काम अगाडि बढाउँछ। अहिलेको यो सरकारले नगरे पनि भोलि नेकपा एमाले गयो भने जेनजीका हाम्रा कमी कमजोरी सुधार्नुपर्ने कुराहरूमा हामी सचिन्छौँ, सुधार्छौँ र जेनजीका रियल मुद्दाहरू जति छन् ती कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने, नवीनतम ढङ्गले अगाडि बढ्ने ढङ्गले हामी लाग्छौँ। पार्टीलाई पनि त्यही खालको सुझाव सल्लाह दिन्छौँ। तर सुजन कडेरियाको केस के हो भने समकालीन अवस्थामा सुजन कडेरिया केन्द्रीय अध्यक्ष थिए। अध्यक्ष भइसकेपछि जेनजीले उठाउनु पर्ने मुद्दाहरू मागहरू उनले आफूले उठाएर त्यो गरिदिएको भए परिस्थिति सिर्जना हुन्थेन कि भन्ने ढङ्गले आफूलाई असक्षम घोषणा गरे भएको त्यो आफू असक्षम
तर नैतिकताको आधारमा तपाईँले असक्षम भन्दै गर्दाखेरि उहाँले त सक्षमताको आधारमा विद्यार्थीलाई गोलीलाई उहाँको विज्ञप्ति हेर्नु भएको छ, जारी गरेको प्रेस विज्ञप्ति हेर्नु भएको थियो।
आफूले होइन, त्यो भन्न मिल्छ, त्यो भन्न मिल्छ। एउटा सुन्नुहोस्, एउटा सुन्नु न, एउटा लोकतान्त्रिक पार्टीको चाहिँ भारतीय सङ्गठनको केन्द्रीय अध्यक्ष भएपछि अघि मैले भने कुनै बेला पार्टीले गलत गर्दाखेरि चाहिँ पार्टीको चाहिँ पार्टी कार्यालय घेराउ गर्ने विद्यार्थी सङ्गठन हुन् भनेपछि आज आफ्नै पार्टी सरकारमा भइसकेपछि ती मुद्दाहरूमा सडकमा जान सक्नु पर्थेन, जानु पर्थ्यो, म जान सकिनँ भन्ने ढङ्गले
राजीनामा दिनु पत्र एउटा जारी गरेर लुक्नुभन्दा राजीनामा के अरे सडकमा गएको भए उत्तम हुन्थ्यो भन्ने हो यहाँको धारणा।
त्यो गर्नु भनेको के हो भने त्यो गर्नु भनेको होइन, त्यो गर्नु होइन, त्यो असक्षमता हो। म त्यो कुरा मान्छु। किन मान्छु भन्दाखेरि उहाँले चाहिँ त्यही परिस्थितिमा देशको यस्तो परिस्थिति छ, देशमा चाहिँ भ्रष्टाचार मौलाइरहेछ, कसका कमी कमजोरीहरू छन्, पार्टीभित्रका हाम्रा नेताहरू कति गलत मान्छेहरू छन्, उनीहरूलाई खबरदारी गर्नु पऱ्यो। पार्टी अध्यक्षलाई त्यही ढङ्गले पार्टी अध्यक्षको नराम्रो नजरमा नराम्रो बनिन्थ्यो होला, अलग कुरा भयो। आफ्नो पोलिटिक्स भोलि दाउमा राख्नुपर्ने परिस्थिति थियो होला, भोलि चाहिँ सङ्गठनबाट केही गर्दाखेरि यथार्थ हो, यथार्थ कुरा गर्दाखेरि चाहिँ परिस्थिति यस्तो यस्तो छ, युवा पुस्ताहरूका माग सम्बोधन गर्नुपर्छ, अहिले यस्तो फ्रस्ट्रेसन भइरहेछ होइन?
तर यथार्थ कुरालाई त बाहिर ल्याउनु पर्थ्यो नि।
युवाहरू चाहिँ यस्तो फ्रस्ट्रेसन भइसकेपछि यहाँ रोजगारी नपाउने अवसर भइसकेपछि विदेशमा त्यसरी चाहिँ खाडी मुलुकमा जानुपर्ने परिस्थिति छ, होइन?
एजेन्डाहरू क्रिएट गरेर सडकमा जानु पर्थ्यो राजीनामा भन्दा पूर्व, यहाँको भनाइ त्यही हो।
त्यो गर्नु पर्थ्यो र आफ्नो पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेला ती मुद्दाहरूलाई लिएर वैचारिक बहस गर्नु पर्थ्यो, पार्टीभित्र छलफल गर्नु पर्थ्यो। त्यो पार्टीले नसुनिसकेपछि सडकमा पनि आउन तयार हुनुपर्थ्यो। अनि माओ पार्टी चाहिँ गभर्मेन्टमा छ भन्दैमा सडकमा नआउने भन्ने कुरा होइन नि। तर त्यतिखेरको तत्कालीन सुन्नुहोस्, त्यतिखेर तत्कालीन चाहिँ ठुला पार्टी जतिखेर नेपाली कङ्ग्रेस र नेकपा एमालेका चाहिँ भारतीय सङ्गठनका केन्द्रीय अध्यक्षहरू, उहाँहरू दुइटै अध्यक्ष असक्षम हो जेनजी मुभमेन्टको, त्यो कुरा म स्वीकार्छु।
देवेन्द्रजी, हामी कुराकानीको अन्त्यतिर छौँ।
किन भन्दा ती मुद्दाहरू उहाँले उठाएर सडकमा आउन सक्नु पर्थ्यो नि त। इन्टरनल फ्याक्टर जेसुकै पनि हुनसक्छ, जेनजी मुभमेन्ट षड्यन्त्रमूलक ढङ्गले भएको हो, भू राजनीतिको प्रभावले पनि भएको हो। केपी ओली साँच्चीकै राष्ट्रवादी भएको कारणले गर्दाखेरि हिजो नाकाबन्दी भएन, संविधान निर्माणको बेला नाकाबन्दी भएको होइन, होइन? जति जतिखेर देशमा सङ्कट आइपर्छ त्यतिखेर नेकपा एमाले अर्थात् चाहिँ केपी शर्मा ओली साँच्चीकै राष्ट्रवादी नेताको रूपमा अगाडि उठ्नुभयो र यो चाइना गएको सङ्घाई सहयोग चाहिँ सङ्गठनको शिखर सम्मेलनमा जाँदाखेरि पनि त्यही नेपालको राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिँदाखेरि चाहिँ यो परिस्थिति सिर्जना भएको हो। तर हाम्रो कमी कमजोरी के हो भने विद्यार्थी सङ्घ सङ्गठनले आफ्ना मुद्दाहरू सही समयमा होइन, समय अनुकूल हामीले उठाउन सकेनौँ र हामी सडकमा जान सकेनौँ अथवा हाम्रो माओ पार्टीलाई खबरदारी गर्न सकेनौँ भन्ने खालको मेरो निष्कर्ष हो। यो कुरामा चाहिँ हामी आफ्ना कमी कमजोरीहरू, पार्टीका कमी कमजोरी, विद्यार्थी सङ्घ सङ्गठनका कमी कमजोरीहरू सुधारेर जाने हो। यही व्यवस्था विकल्प हो। यही व्यवस्थामा रहेर चाहिँ हामीले चाहिँ समय अनुकूल चाहिँ परिवर्तन खोजी गर्नुपर्छ। यसका लागि आफ्ना चाहिँ सिप क्षमताहरूलाई बहुआयामिक ढङ्गले चाहिँ विकसित गर्दै जानुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
यहाँले यो केपी शर्मा ओलीलाई राष्ट्रवादी भएकै कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भयो भन्दै गर्दाखेरि राष्ट्रवादी व्यक्तित्वलाई यो मुलुकका नागरिकले किन बुझ्न नसक्या क्या, तपाईँहरूले किन बुझाउन नसक्या भने क्या?
हजुर, यहाँ सुन्नुहोस्, हामी बुझाउन प्रयत्न गरिरहेछौँ।
अहिले हेर्नुहोस् न, झापा 5मा कति चुनौती भइरहेछ।
चुनौती छ, सुन्नु न, जहाँ चुनौती जहाँ च्यालेन्जेस छ नि त त्यो भिक्ट्री छुट्टै हुन्छ क्या। च्यालेन्ज नहुने ठाउँमा त लड्नुको के अर्थ हुन्छ र, के मजा हुन्छ त, होइन? अहिले बालेन शाह केपी ओलीसँग डिबेट गर्न मान्नु भएन हो, राजनीतिक हिसाबले उहाँसँग चाहिँ असमझदारी होला। केपी शर्मा ओलीका पनि केही कुराहरू उहाँहरूसँग विचार नमिल्लान्, उहाँहरूका केही कुरासँग हाम्रो पनि विमति छ। तर के चाहिँ क्यान्डिडेट भइसकेपछि बहस गर्नै नमिल्ने भन्ने कुरा हुन्छ त? बालेन शाह त हामी नेकपा एमालेका हामी जस्ता जेनजीहरूसँग बहस गर्न सक्ने चाहिँ ल्याकत भएको मान्छे होइनन्। हामी त्यो कुरा भन्न सक्छौँ जुनसुकै राष्ट्रिय स्तरको मिडियामा भए पनि, होइन?
युवाहरूसँग बहस गर्ने ल्याकत र बालेनले राख्दैनन्,
नेकपा एमालेको सुन्नु, नेकपा एमालेको हामी जस्तै जेनजीहरूसँग बालेन शाहले बहस गरेर देखाओस्, यो चुनौती हो मेरो कुरा, बुझ्नुभयो नि?
तपाईँको चुनौती हो।
जुनसुकै अवस्थामा नि गर्न सक्छौँ, जस्तो सुकै परिस्थितिमा नि गर्न सक्छौँ।
तर बालेन शाहले के भन्नुभएको छ थाहा छ? केपी ओली जस्ताहरूसँग मैले डिबेट गर्ने मेरो नैतिकताले दिँदैन, उहाँले त्यो भन्नुभएको छ।
सुन्नु न, यहाँ सुन्नु न, यो देशको इतिहासले बुझ्ला, यो देशको इतिहासले बुझ्ला कि यो देशको इतिहासमा सुन्नु न, जतिखेर राष्ट्रमाथि सङ्कट पर्छ नि, होइन, राष्ट्रियतामाथि खतरा आइपर्छ नि, केपी ओली दृढतापूर्वक उभिएको इतिहास त तपाईँलाई थाहा छ त। त्यो परिस्थितिमा भनेपछि होइन,
देवेन्द्रजी, मैले त्यही कुरा दोहोऱ्याएँ, केपी ओली दृढतापूर्वक उभिँदै गर्दाखेरि, राष्ट्रवादी हुँदै गर्दाखेरि यो मुलुकका आम नागरिकहरूले केपी ओलीको हाई हाई किन नगरे के?
सुन्नुहोस्, हाई हाई कुनै बेला हाई हाई पनि थियो, सुन्नुहोस्, हाई हाई नभएको होइन, कुनै बेला 62 63 सालतिर प्रचण्ड अहिलेको जस्तो सुन्नुहोस्, हिजो सुन्नुहोस्,
केपी ओली यो मुलुकका लागि सक्षम र राष्ट्रवादी हुन्, उहाँलाई बनावटीमा तपाईँ खबरदारी गरियो अथवा अबरजस्त गरियो भन्ने यहाँको धारणा हो।
अहिले हेर्नु त, अनि जेनजीले के चाहिँ व्यवस्था परिवर्तन गर्न खोजिरहेको थिए? व्यवस्था परिवर्तनको लडाइँ हो त होइन नि। हिजो बालेन शाहहरू पनि जेनजीका केही लिडरहरू प्रत्यक्ष कार्यकारी चाहिँ बनाउनुपर्छ भन्ने ढङ्गले गइरहेको थिए। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध मान्छेहरूको पनि बुझाइ, जेनजीहरूको बुझाइ के छ भने बालेन शाह प्रत्यक्ष कार्यकारीको इलेक्सन लड्दैछन् भन्ने कुरा छ क्या। यो भ्रमित कुरा हो नि त, होइन?
अन्त्यमा देवेन्द्रजी, अहिले कस्तो भाष्य निर्माण गरिएको छ भने के अरे मार्केटमा जेनजी भनेका रासपाका कार्यकर्ता हुन्, जेनजी भनेकै त्यो भनेको छ।
भ्रमित कुरा हो नि त। हजुर हजुर
तपाईँ पनि त जेनजी उमेर समूहको मान्छे होइन र, तपाईँ लिडर होइन र, तपाईँहरूले त्यो भाषा किन निर्माण गर्न नसकेका कि जेनजी भनेका यो मुलुकमा सुशासन कायम गर्ने, भ्रष्टाचार शून्यमा ल्याउने, यो चाहिँ एउटा ल्याकत राख्ने समूह नै जेनजी हो, आस्थाका हिसाबले जहाँ जता भए पनि भनेर तपाईँहरूले बुझाउन किन नसकेका?
हजुर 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 हजुर।
तपाईँ लिडर होइन,
यस्तो हो, हामीले त्यो ढङ्गले पनि बुझाइरहेछौँ होइन। अब सोसियल मिडियाको जुन खालको उत्तेजना छ भिडलाई यो ढङ्गले मात्रै नबुझ्नुहोस् के, वैचारिक मान्छेहरू साँच्चीकै रियल जेनजीहरू होइन, हामी चिरिरहेछौँ।
त्यसलाई चिर्नु पर्ला त देवेन्द्रजी।
यस्तो अहिले पनि त मैले चाहिँ त्यही ढङ्गले बोलिरहेको छु नि त। यस्तै सोसियल प्लेटफर्महरू होइन, यस्तै मिडियाहरू मार्फत नै भन्ने त हो नि होइन। जनताको घर दैलोमा जाने कुराहरू, क्याम्पस विद्यालयहरूमा जाने कुराहरूमा हामी विद्यार्थीहरू सुशिक्षित गराउने कुराहरूमा छँदैछौँ, गरिरहेछौँ। तर अहिलेको जमाना कस्तो छ भने सोसियल मिडियाको मेनिपुलेसनले गर्दाखेरि मान्छेको ध्यान डाइभर्ट भइरहेछ नि त। वास्तविकता त्यो हो नि त। हिजो कुनै बेला 62 63 सालमा प्रचण्ड जतिको पपुलारिटी कसको थियो ल भन्नु न, होइन? होइन त, रियालिटी त्यही हो नि। त्यतिखेर सोसियल मिडियाको जमाना थिएन, अलिक कम थियो, अहिलेको भन्दा कम थियो नि त होइन। तर 72 73 सालमा चाहिँ केपी ओली जतिको चाहिँ राष्ट्रवादी नेता र त्यो खालको चाहिँ चार्मिङ भएको नेता को थियो?
कोही थियो त?
भना हरेकको एउटा समय आउँछ, त्यो अनुकूलको एउटा भिड हो भन्न खोज्नु भयो तपाईँले।
थिएन नि त। सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तर हामीले यहाँ सुन्नुहोस्, हो केपी ओली राष्ट्रवादी नेता हो, यो देशको राष्ट्रियता बचाउनको लागि, यो देशको चाहिँ सार्वभौम सत्ता बचाउनको लागि, संविधान जोगाउनको लागि नेकपा एमाले सबैभन्दा चाहिँ अग्रणी नेतृत्व गरेको पार्टी हो, यो कुरामा दुई मत छैन। तर हामी सुन्नुहोस्,
तर नेकपा एमाले प्रतिको आम नागरिकको किन आक्रोश क्या?
यस सुन्नुहोस्, यो क्वेसन जो प्रति धेरै एक्सपेक्टेसन गरिरहेको हुन्छ नि त्यसले काम गर्न नसक्दाखेरि केही गुनासो हुन्छ, निराशा हुन्छ क्या, बुझ्नुभयो नि। यसको अर्थ के भने सबै कुरा एकैचोटि कायापलट होइन नि त, हुने होइन नि त। समकालीन अवस्थामा सुन्नुहोस्, अब अहिले जुन ढङ्गले यो व्यवस्था चलिरहेछ नि त होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था चलिरहेछ नि, सुन्नुहोस्, यही व्यवस्थामा बसेर रजगज गर्न खोज्ने, यही व्यवस्थाको प्रधानमन्त्री बन्न खोज्ने होइन, जस्तै बालेन शाह जस्ता नेताहरू, सुन्नुहोस् म यो कुरा चिन्ने व्यवस्थाप्रति हिजो 79 सालको चाहिँ निर्वाचनमा अनि बालेन शाहले प्रदेशमा भोट हाल्नु भएन, हाल्नुभयो त, प्रदेशमा भोट हाल्नु भएन, संहिता म मान्दैन, प्रदेश मान्दैन भन्नु, तर अस्ति प्रदेश मधेसको चाहिँ होइन चुनावी सभामा के भन्नुभयो, प्रदेशलाई स्ट्रङ बनाउनुपर्छ, यो संहितामा प्रदेश बलियो बनाउनुपर्छ भनेर भन्नुभयो।
तर व्यवस्थाप्रति प्रश्न चिन्ह खडा गर्ने।
जस्तै नयाँहरू यति दुई जिब्रे कुराहरू गर्न थाले, ल आफै भन्नुहोस् नि त। अनि जस्तै यो भनेको के भने तपाईँ परिवर्तनको पक्षमा हुनुहुन्न भन्ने कुरा होइन, तर नयाँहरूसँग त्यो खालको भिजन होइन, त्यो खालको खाका, देश बनाउने खाका हुनु पर्यो नि त।
त्यसपछि हामी कुराकानीको अन्त्यतिर छौँ। मैले तपाईँलाई चाहिँ अन्त्यमा अब यो मुलुक निर्माणमा अबको विभिन्न पार्टीका अथवा नेकपा एमाले निकट जेनजीहरूले पनि अब एक किसिमको आम नागरिकमा सकारात्मक प्रभाव पार्नका लागि ठ्याक्कै तपाईँहरूको एजेन्डाहरू के के छन्?
हाम्रो के छ भने जस्तै यो विषयमा के छ भनेपछि हामीले माटो सुहाउँदो ढङ्गले हाम्रा शैक्षिक संस्थाहरू देशभरि चाहिँ त्यही ढङ्गले बढाउनुपर्छ भन्ने कुरा छ। जतिखेर हामीले पहिल्यै पनि अनेरा सबैको केन्द्रीय अध्यक्षहरू, हाम्रो केन्द्रीय अध्यक्ष समीक बडाल र महासचिव नरेश सुका हुँदै गर्दाखेरि हामी त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भनेका थियौँ, हामीले माटो सुहाउँदो शिक्षा सबैभन्दा पहिला हाम्रो शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ। कुनै पनि देशलाई ध्वस्त बनाउँदाखेरि हो विश्वविद्यालय पहिलो कुरा हाम्रो विद्यालय शिक्षा सुधारको लागि भनेका छौँ।
एउटा शिक्षा क्षेत्रमा सुधार, 2,
हामीले प्रत्येक स्थानीय तहमा आवासीय विद्यालय बनाउनुपर्छ भनेर भनेका छौँ। प्रत्येक 753वटै तहमा आवासीय विद्यालयहरू बनाउनुपर्छ त्यहाँभित्र।
2,
अर्को कुरा हामीले विश्वविद्यालय सुधारको एजेन्डा छ, विश्वविद्यालयलाई हामीले पूर्ण रूपमा प्राज्ञिक बनाउनुपर्छ। त्यो स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट चाहिँ विश्वविद्यालयमा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति गर्नुपर्छ।
3।
हाम्रो दोस्रो एजेन्डा। हाम्रो तेस्रो एजेन्डा भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। स्थानीय तहदेखि नै, ती स्थानीय तहदेखि नै चाहे निर्वाचन प्रणाली मार्फत होस् अन्य ढङ्गले एकदम शून्य करप्सन। यसका लागि हामी के गर्ने हो भने चाहिँ त्यही ढङ्गले ग्रासरुटमा खटेको लागेको दुःख गरेको मान्छेलाई राजनीतिमा प्रोत्साहन दिनुपर्छ होइन। हामी के भने यो भन्न खोजेको के भने पुँजीवादलाई हामीले निरुत्साहित गर्ने हो।
देवेनजी, निर्वाचन आचार संहिता लागू छ, तपाईँ यो क्षेत्रको विद्यार्थीको सार्वजनिक लिडर हुनुहुन्छ, आस्था एकातिर छ।
हजुर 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 हजुर
मास्टरहरू चुनावी प्रचार प्रसारमा लागेको देखिन्छ।
हजुर
विद्यार्थीको यो आर्थिक वर्षभरिको अथवा शैक्षिक सत्र वर्षभरिको अन्तिम परीक्षा सुरु हुँदैछ केही महिनापछि, अबको 1-1.5 महिनापछि।
हजुर हजुर हजुर
त्यस्ता मास्टर अथवा शिक्षकहरू अथवा सरकारी कर्मचारीहरू सेवा प्रवाह गर्न छोडेर आचार संहिताभन्दा बाहिर गएर प्रचार प्रसारमा लागि पाइन्छ।
हजुर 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 हजुर
तपाईँहरू विद्यार्थीहरूको खबरदारी रहन्छ या रहन्न?
रहन्छ, रहिराखेको छ, सुन्नु, रहिराखेको छ, हामीले गरिरहेछौँ।
देवेन्द्र बुढाको कार्यशैली अब के रहन्छ? त्यसपछि हामी छुट्टिनेछौँ।
कहीँ कतै देख्यो भने ठाउँको ठाउँ हामी अब्जेक्सन गर्छौँ, हामी खबरदारी गरिहाल्छौँ, यो कुरामा दुई मत नै छैन। अघि मैले भन्दै थिएँ यो कुराहरू उहाँहरू आचार संहिताभित्र बस्नुपर्छ, पदीय मर्यादाभित्र बस्नुपर्छ। यो कुरा हामी खबरदारी गर्छौँ, गरी पनि रहेछौँ, लडी पनि रहेछौँ। सबै कुराहरू अब यस्तै ढङ्गले चाहिँ मिडियामा आउने कुराहरू त त्यही ढङ्गले त्यो खालको एक्सेस पनि हुनु पऱ्यो, हामी गरिरहेछौँ। जहाँ देख्यो जहाँ चाहिँ त्यो इस्यु थाहा पायो गरिरहेछौँ, रहन्छ रहन्छ रहन्छ।
अब खबरदारी रहन्छ, आम नागरिकले त्यो खालको विश्वास गर्दा हुन्छ।
अघि मैले भन्दै थिएँ, तपाईँले चाहिँ अब त्यो विषयको चाहिँ के छ चाहिँ भन्दै हुनुहुन्थ्यो। मैले शिक्षा क्षेत्रतिर भने स्वास्थ्य क्षेत्रतिर प्रत्येक 753वटै पालिकामा चाहिँ हामीले चाहिँ 25-30 सयको चाहिँ हस्पिटल बनाउनुपर्छ भन्ने ढङ्गले, त्यो ढङ्गले पहिलेदेखि त्यो बनेको हो होइन। विकास बजेट चाहिँ गइसकेको हो, तर त्यो कुरा कार्यान्वयन हुन सकेको छैन होइन।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।